कक्षामा गए, सबैले बुझ्ने भाषामा गणित विषय पढाए। कुनै विरोध आएन, कुनै विरोध आएन। कक्षा समाप्तिपछि उनी ओठमा मुस्कानसहित मनमायाको पसल भेटघाटतिर लागे। धन्यवाद।
हाम्रो डाक्टर खगेन्द्र लुइटेलज्यूको पनि लघुकथा फेला पऱ्यो यहाँनिर।
ए फेला पऱ्यो।
समकालीनमा रहेछ, समकालीनमा रहेछ,
हो, यो त
ए ल ल ल ल ल।
उहाँले वाचन गरिदिनुहुन्छ वाचन गर्दैछु।
म सबै साथीहरू नमस्कार, सभापतिज्यू, प्रमुख अतिथिज्यू। लघुकथा र मुक्तकहरूलाई सानो भनेर हेर्छन् भन्ने कुरा ए अलि सानो सम्भव भएको भने चर्को त म धेरै चर्को बोल्छु।
अलि चर्को बोल्नुपर्छ सर, मैले भिडियो राखिरहेको छु।
थोरै बोल्नु नि, हाम्रो झुल्न आएको होइन, यो अर्कै चोरे है हाम्रो कार्यक्रम।
थोरै बोल्नु एक मिनटभन्दा कहाँ बढ्ता बोल्छु र? लघु
नबोल्नु है।
समालोचना पनि हुन्छ नि।
हुन्छ,
हुन्छ हुन्छ।
Good good good.
लघुकथाको कार्यक्रममा लघु समालोचना भयो। ल ठिकै छ ल।
भुसुनु सानो छ आफ्नै महत्त्व छ, हात्ती ठुलो छ त्यसको आफ्नै महत्त्व छ। लघुकथाका बारेमा पर्याप्त गरिएको छ, त्यो शोध गरेको कुरा उहाँले बताउनु भयो, उहाँ त्यो धेरै गराएका छौँ, हामीले गरेका पनि छौँ। समालोचकहरूको आँखा त्यतापट्टि पर्याप्त गएको छ, लेखकहरूको आँखा त्यता नपुगेको कि भन्ने लाग्यो। अब सबै कुरो मिलो टाकटुक छ।
त्यसमा मेरो कुनै विरोध भएन।
अहिलेको कम्प्लिट भएको, अहिलेको भिडियो कम्प्लिट भइरहेको
अब म त यो पहिले लेखेको रहेछु, त्यो
अहिले होइन हजुर, मैले फेरि स्टप गरेको थिएँ अनि फेरि अन गरेको।
हो।
हजुर,
उहाँले छाप्नु भएको छ अहिले उहाँले नै त्यो
धन्यवाद। त्यसो भए
यति समकालीन
मलाई थाहा
होइन कि कन्टिन्यू गर्न खोजेको थिएँ
सहकारीले छाप्यो अनि
छैन, उहाँले भनेर थाहा
सकिएछ।
उहाँले यहाँ खनिने बित्तिकै अब यो यस्तै टाइपले
ए पछि उ गर्न मिक्स गर्न मिल्छ नि, चिप्स ल्याएर।
मिल्छ।
समालोचक मात्र रहेनछन् नि त, सर्जक पनि भएछन्, त्यो थाहा भयो नि
लघुकथा रहेछ।
पिउन साहब
त। ल ल
हिजो 12 बजे पनि अफिस खुलेको थिएन। अफिसका सबै कर्मचारी घुस खान पाउनुपर्छ, यो हाम्रो नैसर्गिक लोकतान्त्रिक मानव अधिकार हो। लोकतन्त्र ल्याउन हाम्रो पनि महत्त्वपूर्ण भूमिका भएकाले कहीँ कतैबाट प्राप्त हुने सुविधाबाट हामी वञ्चित हुनु हुँदैन भन्दै चौरमा जम्मा भएर गफ चुटिरहेका थिए। कुरो नाजायज नभएकाले म पनि तिनीहरूको चौरे भेलामा सामेल भएँ। 12:30 बजेतिर एक्कासी अफिसको ताला खुल्यो। सबैका आँखा त्यतैतिर तन्किए। यसपटक हडताल, अनसन, तोडफोड, चक्काजाम जस्ता दबावमूलक कार्यक्रम केही नगरी अझ भनौँ वार्ता टोली नै नबनाई सरकारले हाम्रो माग पुरा गरेछ, धन्य सरकारमा बस्नेहरूमा पनि सद्बुद्धि पलाएछ भन्दै कर्मचारीहरूले प्रसन्नता व्यक्त गरे। तैपनि 2 घन्टा त बन्द गरिएकै हो नि, नत्र हाम्रो माग कहाँ पुरा हुन्थ्यो र भन्दै सुब्बेनीले आँखा सर्काई। चौरे भेलामा भएका सबै कर्मचारी गरेर अफिसभित्र भित्रिए र दनादन हाजिर बजाउन थाले। हाजिर बजाएर मन्त्रालयमा मिटिङ छ भनी सुब्बिनी साहबलाई लिएर नगरकोटतिर हानिने विचार गरी मैले पनि कुर्सीमै नबसी हाजिर खाता पल्टाएर अस्तिदेखिको बतौको हाजिरी ठोकेँ। त्यसै बेला मैले पिउन साहबलाई सोधेँ, माथिबाट हाम्रा माग पुरा भएको पत्र आयो? उसले जिल्लिँदै भन्यो, के को माग, कस्तो माग? मैले भने, आज बिना माग नै अफिस बन्द भएको थियो त। उसले मुस्कान छर्दै भन्यो, ए यो बन्द? म हाम्रो पार्टी सङ्गठनको उद्घाटन कार्यक्रममा भाग लिन गएकाले त्यहाँबाट फर्केर आउन केही ढिलो भएर पो अफिस नखोलिएको त। हो? म झस्किएँ, केही भनिसक्नु थिएन, जागिरै उडाइदिएला भन्ने डर। उसले आदेशका स्वरमा थप्यो, घुस खान पाउने हाम्रो मौलिक हकको संवैधानिक सुरक्षा हुनुपर्छ भन्ने एक सूत्रीय माग पुरा गराउन हाम्रो पार्टी सङ्गठनको बैठकले भोलिदेखि अनिश्चितकालीन बन्दको घोषणा गरेको छ। आवश्यक तयारीका लागि म चाहिँ हिँडेँ है, तपाईँहरू जाँदै। ऊ मिलिक्कै त्यहाँबाट अलप भयो। म किमकर्तव्य विमूढ भएर उभिरहेँ। के गर्नु, म हाकिम भएर ऊ पऱ्यो पार्टीको सदस्य, आफू कुनै पार्टीको सदस्य नभएकाले मेरो हैसियत उसको जति भएको आदि सोच्दै सोच्दा सोच्दै मलाई कता कता आकाशले थिचे जस्तो लाग्न थाल्यो। सबै कर्मचारीहरू अघि नै टाप ठोकिसकेछन्, त्यहाँ म मात्र बाँकी रहेछु। म पनि अफिसको झ्याल ढोका बन्द गरेर बाहिर निस्केँ। मेरो ड्राइभर साहब पनि सङ्गठन विस्तारका लागि सुब्बेनी साहबलाई गाडीमा हालेर अघि नै कता हुर्किसकेछ। म एक्लै लुखुर लुखुर घरतिर लागेँ। घर पुग्दा पिउन साहेब त हाकिमनी साहेबसँग सङ्गठन निर्माणमा व्यस्त।
ल ल ल,
ल अब जीवनजीले
जीवनजी
अरू पनि लेख्नु होला,
ल म यो नै गर्छु छ नि,
दुर्वा साहबको
अब अरू पनि लेख्नु होला है।
यो छ नि प्लिज। राम्रो छ।
राम्रो राम्रो रहेछ नि।
अब यो पछिल्लो समयमा छ नि, धन्यवाद शिवमजी, धन्यवाद साथीहरू।
कसको हो यो?
पछिल्लो समयमा छ नि मलाई के लाग्छ भनेदेखि यो लघुकथाहरू छन् नि एकदमै त्यो अघि दाइले भन्नुभयो, तर मैले फिल गरेको त्यो कस्तो छ भने ठ्याक्कै उल्टो क्या।
दुर्वा सापकोटाको पढ्ला।
हामीहरू हरेक मान्छे नि यस्तो यान्त्रिक भइसक्यौँ है, समय नै छैन ठुल्ठुलो कथाहरू पढ्ने।
समय नै छैन, समय नै छैन।
लघुकथा चाहिँ के हुन्छ भने सानो छ, तर एकदमै मेसेज क्या हेर्नुहोस् न, अहिले जति पनि हामीले सुनियो नि होइन, त्यो सबैले चाहिँ टक्कै एउटा मेसेज भन्न खोजेको कुराहरू चाहिँ छ नि एकदमै सटिक रूपमा र एकदम छोटकरीमा पायो क्या।
मेसेज हो हो
त्यही भएर मैले पछिल्लो समयमा लघु कथा जुन फेसबुकमा छ त्यहाँ पनि एकदमै आज बिहान पनि 4-5 वटा पढिसकेको थिएँ बिहान तपाईँहरू आउनुभन्दा अगाडि होइन। अनि रविन्द्र समीर मेरो तपाईँहरूको लघुकथा पनि रेगुलरली पढिरहेको हुन्छु होइन, फलोअप गरिरहेको हुन्छु।
हो हो
मलाई पनि त्यसले एकदम भित्र छुन्छ। I really enjoy reading लघु कथा है।
अब लेख्नुपर्छ अब।
अहिले त यो
वास्तवमा उहाँको त्यो समकालीन साहित्य .com मलाई समेत लघुकथा पढायो।
म यो अहिले
राम्रो भन्नु।
हस्, ध्रुव सापकोटा दाइको
यो ध्रुव सापकोटाको गदगद है त। हुन त अब श्रीरामजीले यस्तो कलात्मक तवरले पढ्नुभयो होइन, एकदम बडा चाहिँ छ नि त्यो साँच्चीकै।
होइन।
तर म खालि ऊ सरकारी कोठामा एक्लै थियो, बेलुकाको समय थियो। चुस्की लिँदै चुस्कीले उसलाई कल्पनाशील बनायो। हेलो, तपाईँ मेरो क्वार्टरमा एकपल्ट आउनुहोस् न, उसले जिल्लाको कुख्यात तस्करलाई भन्यो। के पर्यो त्यस्तो सर? तस्करले जिज्ञासा राख्यो। भेटेर नै कुरा गरौँला, फोनमा के कुरा गर्ने, हाकिमले भन्यो। केही रकम बोकेर आउँ कि सर? तस्करले सोध्यो। रकमको कुरा होइन, अर्कै कुरा छ, हाकिमले भन्यो। अहिले नै सर? तस्करले सोध्यो। यहाँ म एक्लै छु, कुरा गर्ने वातावरण छ, अहिले आए राम्रो, हाकिमले भन्यो। केही क्षणमा नै तस्कर हाकिमको कोठामा टुप्लुकियो। म यो जिल्लामा साह्रै बदनाम भएँ, तपाईँले मेरो छवि सुधार्न मद्दत गर्नु पर्यो, हाकिमले भन्यो। मैले कसरी सक्छु सर? तस्करले सोध्यो। म जिल्लाको गाँजा खेती नष्ट गरेको देखाउन चाहन्छु, हाकिमले भन्यो। सरले के भनेको मैले बुझिनँ, तस्करले भन्यो। तपाईँ झस्कनै पर्दैन, कुन स्थानको नष्ट गर्ने तपाईँ भन्नुहोस्, दिन म तोक्छु, हाकिमले भन्यो। त्यो गरेर सरको छवि सुधाउँछ र? तस्करले भन्यो। प्रशंसा र प्रमोसन दुवै पाउँछु, त्यसका लागि नष्ट गरेको प्रचार प्रसार बेसरी गर्नुपर्छ, हाकिमले भन्यो। मैले सहयोग गर्ने त्यति नै हो र सर? तस्करले सोध्यो। अर्को पनि छ, प्रचार प्रसार त्यसै हुँदैन, तपाईँलाई थाहै छ नि, हाकिमले भन्यो। बुझेँ सर, त्यसका लागि म तयार छु, तस्करले भन्यो। हाकिमको ग्रान्ड डिजाइनमा सहयोगी बन्न पाएकोमा ऊ गदगद थियो। तस्करलाई आफ्नो छवि सुधार्ने काममा उपयोग गर्न पाएकोमा हाकिम पनि गदगद थियो। शीर्षकको नाम पनि गदगद छ।
गजब गजब छ, गजब।
म नि मान्छु सरको, उहाँले पढ्नु।
त्यो मोबाइलबाट खिचौँ है, क्यामेरा।
एकदम।